पर्वत जिल्ला फलेवास नगरपालिका कुर्घा पुर्ख्यौली घर भई अहिले यहाँ यो रत्ननगर उपमहानगरपालिका होला होइन साजु?
हजुर, नगरपालिका।
रत्ननगर नगरपालिका वार्ड नम्बर 13 यो पारिजात टोलमा म आइरहेको छु। मसँग यहाँ हुनुहुन्छ दोयानारायण चापागाईं, मेरो उहाँ नाताले मेरो पुसाजु हुनुहुन्छ। उहाँ अमेरिका पनि बसेर आउनुभएको र उहाँको छोरीहरू दुईटा छोरी अमेरिका, एउटा छोरी बेल्जियम र अनि छोराहरू यहीँ टिचर पनि हुनुहुन्छ। र उहाँको अनुभव के कस्तो छ यो अमेरिकाको अनुभव, त्यो अलिकति म उहाँसँग यहाँ सेयर गर्न गइरहेको छु। हार्दिक स्वागत नमस्कार गरेँ पुसाजु हजुरलाई।
नमस्कार नमस्कार।
ल अब यो हजुर अमेरिका कति बसेर आउनुभयो, त्यहाँको बारेमा अलिकति यहाँ छोटो बताइदिनु पर्यो।
म हजुर, म 4 महिना बसेँ। 4 महिना बस्दाखेरिमा हामीले घुमियो, धेरै नै ठाउँमा घुमियो। मन्दिरहरू पनि छन् त्यहाँ, तपाईँको गणेश मन्दिर पनि छन्, अनि या उसका कृष्णका मन्दिरहरू पनि छन्। अनि त्यहाँको बसोबास एकदम मिलेको राम्रो। टेक्ससमा जति राम्रो कोही पनि छैन। नेपाली बढी बसेको ठाउँ, धर्म आफ्नो धर्म संस्कृति जम्मै जस्तो पनि आफ्नो संस्कृति गरेर गरेका छन् त्यहाँ। यहाँको त्यस्तो क्रिस्तान धर्म मान्ने यता त्यता केही पनि छैन। त्यहाँ पूजा आजा सब चल्छ, त्यहाँ रुद्री लगाउँछन्, त्यहाँ पूजा लगाउँछन्। अति राम्रो छ बस्नलाई बहुत राम्रो लाग्यो मलाई। त्यहाँ घुमे त्यो हेर्दाखेरिमा, तर त्यहाँको डेभलप हेर्दाखेरिमा कति राम्रो देख्दाखेरिमा त्यहाँको व्यवस्था, त्यहाँको सबै कुराको
त्यहाँ खानपानको व्यवस्था के कस्तो रहेछ, नेपाली खानाहरू?
खानपानको व्यवस्था नै एकदम राम्रो छ। जस्तो खोजो जस्तो ताजा ताजा पाइन्छ, त्यहाँ स्टिकर लागेको पाइन्छ। सामान कुनै किन्दाखेरिमा पनि त्यसै आफ्नो घर लाएर तरकारी खान पाइँदैन, स्टिकर लागेकै हुनुपर्छ। अनि गएर फेरि उहाँ गएर अब हामीले जे किनेर जे खान मन लाग्यो त्यो किनेर खान पाइन्छ। आँप पनि खान पाइन्छ। यतिखेर अब लिची भयो, जे कुरा भयो त्यहाँ खान नपाइने चिजै हुँदैन।
अनि पुसाजु कसैले भन्छन् नि त्यहाँ गइसकेपछि ए छोरी ज्वाइँहरू छोरा बुहारीहरू सब काममा जाने, हामी त त्यहाँ थुनेर बस्नुपर्ने, एकदमै बोर लाग्ने, कहिले नेपाल जाउँ जस्तो पनि भयो भन्ने पनि कता कता सुनिन्छ। हजुरको अनुभव कस्तो रह्यो त्यहाँ?
यो के रहेछ भन्दा कोही अलिकति कुनो ठाउँमा जाने र कोही बाबुआमालाई त्यति क्यार नगर्ने ले तिनीहरूले बाबुआमालाई कहीँ यताउति नदेखाउने, त्यहाँ गएर आफ्नो काम मात्रै हेर्ने र आफ्नो काममा जाने, बच्चाहरू यहीँ छोड्ने र बच्चाहरू हेर्देऊ भनेर जाने। अनि त्यस्तो स्थिति गरेको हुनाले धेरै जसोमा मैले पनि त्यो कुरा थाहा पाएँ। मैले कसै कसैले त्यस्तो गर्छ भनेदेखि सबैले त्यस्तो गर्दैन, समयमा घुमाउँछन्, घुमाउने हेर्न पनि लान्छन्। सबै कुरा देउता यति राम्रो छ कि मलाई जामजाम जस्तो लाग्छ, फेरि पनि जामजाम जस्तो लाग्छ।
हो, धेरै राम्रो कुरा उठाउनु भयो हजुरले। प्रायः यहाँ भन्ने गरिन्छ, हाँसो गरेर पनि भन्छन् होला, यो तेल बिसामा गएछन्, बाबुआमा तेल बिसामा गएर आए भन्छन्। हो, नाति नातिना जन्मिन्छन् भने तिनलाई तेल सेल लगाउने अनि अब महिलाहरू हुनुहुन्छ भने तिनको स्याहार सुसार गर्ने बस्ने, उनीहरू काममा मात्रै बिजी हुन्छन्, कतै पनि नघुमाउने।
हजुर हजुर,
अब त्यस्ता त्यो तर्साउने छोरा बुहारी र छोरी ज्वाइँहरू छन् भने त त्यहाँ वृद्धहरू त्यहाँ बस्न पनि एकदमै गाह्रो हुन्छ होला।
हो, हजुर
हजुरले भन्नुभयो नि त्यहाँका राम्रा राम्रा ठाउँहरू घुमाइदिने, दिनदिनै घुमाउने कुरो त हुँदैन बिदाको बेलामा होइन।
हजुर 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 हजुर, हुँदैन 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 दिँदैन।
हो, त्यस्तो भयो भने बसौ बसौ लाग्छ। अनि हो,
हजुर, एकदम एकदम रमणीय, यति रमाइलो छ, यति राम्रो छ। मलाई अब जामजाम भयो थियो, म त 2 वर्ष 3 वर्ष बस्ने थिएँ म। अब हामीहरूलाई त्यसरी बस्न मिल्दैन, अब हामीहरूलाई ऊ पनि छैन।
हजुर,
ग्रिन कार्ड दिने भन्दै थिए छोराछोरीले, मैले पर्दैन नल्या, म घर जाने र आउने गर्दाखेरि मिल्दैन भनेर मैले नलिएको। नत्र यति राम्रो छ, यति राम्रो छ त्यहाँ बस्न घुम्न। त्यो कुनै कुनै बाबुआमालाई त्यस्तो लगाएर कुनो ठाउँ पनि छ अमेरिकामा, सबै राम्रो ठाउँ पनि छैन। त्यस्तो अलिकति कुनो ठाउँमा लिएर गएर बाबुआमालाई केटाकेटी हेर्न लाउने र आफूले काममा जाने, त्यस्तो प्रायः जस्तो गर्ने मान्छे छन्। त्यही भएर यहाँ आउँदाखेरिमा मैले पनि धेरै ठाउँ सुने, त्यो अमेरिका कहाँ जाने ठाउँ हो र त्यस्तो ठाउँमा के को जाने त हो, त्यहाँ गएर त्यस्तो गरेर आएका बुढाबुढीहरू छन् यहाँ मान्छेले धेरै त्यो भन्छन्।
चम्केर आएका बुढाबुढीहरू पनि छन्।
त्यो भन्दाखेरिमा मलाई अचम्मै लाग्छ कि कस्तो गरे होलान्, त्यो कसरी गरे होलान्, त्यत्रो ठाउँ त्यति राम्रो ठाउँ छ, त्यहाँ देख्न हेर्न आउने ठाउँ छ, यति रमणीय छ ठाउँ। अब नासा जस्तो ठाउँ, त्यहाँ नासा पनि त्यहीँ रहेछ। हामी नासामा पनि गइयो, नासामा पनि हेरियो, नासामा पनि घुमियो, सबै हेरेमा हामीले। अब त्यहाँ प्लेनहरू बनाउने भए, अनि अन्तरिक्ष यान बनाउने भए, ती सबै चिज हामीले हेरेर आइयो, जम्मै घुमेर आइयो। अब यति रमाइलो, यति रमणीय छ, ठुल्ठुला जहाजहरू छन्, जहाजहरूमा घुम्न पाइन्छ, मजाले घुम्न पाइन्छ। त्यो बाबुआमा कसै कसैले लिएर गयो भने बाबुआमालाई देखाउँदै नदेखाइकन हाम्रो
अब फेरि जाने सोच बनाउनु भएको छ, कहिले जानुहुन्छ अब?
फेरि जान्छु म गएदेखि अब यही मौका परे वैशाखमा जान्छु, नभए पनि फेरि अर्को भिसा लाएर पनि म जान्छु।
ल अब मैले त्यो अमेरिकाको पाटो त्यो कुरालाई अहिले छोडेर फेरि म यता यो नेपालतिरको कुरा गर्न चाहेँ। हजुर यो कति सालमा कुर्गाबाट बसाइसरेर यो ठाउँमा आउनुभयो?
म कुर्गाबाट बसाइ सरेर कपिल वस्तुमा गएँ। कपिल वस्तुमा गए 45 सालमा म कपिल वस्तुमा गएँ।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? हजुर
कपिल वस्तुमा गएपछि मेरा छोराछोरी चारवटा जन्मे, त्यहाँ चारवटा जन्मे, दुईटा छोराछोरी त्यहीँबाट लिएर गएँ, कुर्गैबाट लिएर गएँ।
हजुर हजुर
उहाँ गएपछि फेरि दुईटा जन्मे, दुईटा जन्मेपछि तिनलाई त्यहीँ पढाएँ, त्यहीँ हुर्काएँ।
त्यहीँ हुर्काएर 30 वर्षसम्म त्यहाँ बसेँ।
हजुर हजुर।
हजुर, 30 वर्षसम्म त्यहाँ बसेँ। अनि 30 वर्षपछि अनि मैले यहाँ अब यो अब सबै त्यहाँ अलिकति कपिलवस्तुमा अलिकति छेउ जस्तो ठाउँ भएको हुनाले, जिल्लामा अलिकति भित्र परेको जिल्ला हुनाले त्यो जिल्लामा अलिकति भयो अब चितवन,
आफ्ना सबै दाजुभाइहरू यतातिर चितवनतिर भएको हुनाले फेरि यता आउने विचार गर्नुभयो।
हजुर हजुर, चितवनतिर भएको हुनाले अनि जाम भनेर अनि यहाँ आएर मैले यो घर किनेँ।
हजुर
घर किनेर अनि यहाँ आएर यो कति सालमा किने?
हजुर हजुर। यो कति सालमा किन्नुभयो यो?
72 सालमा, 72 साल मुछिरमा किने।
ए 72 सालमा किन्नुभयो। यहाँ जग्गा जमिन कति छ दाजु?
यसको एक कट्ठा छ, एक कट्ठा जग्गा छ, अहिले घर बनाइयो।
एक कट्ठा छ। हजुर हजुर हजुर।
अब अरू मेरो खेत पनि उहीँ छ, कपिलवस्तुमा अझ खेतको ल्याएकै छैन, खेत उहीँ छ मेरो, फेरि घडेरी पनि उहीँ छ।
ए हजुर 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 हजुर।
अब यहाँ भरतपुरमा पनि छ एउटा घडेरी, न यही हो। अब यो
अनि पर्वततिर पनि जानुहुन्छ होला नि, पुर्ख्यौली थलोतिर
पुर्खौली थलोतिर अहिले 5 वर्ष भयो गएको छैन, तर जान्छु, एकदम लाग्छ, किन जन्मेको ठाउँ हो नि, जन्मेको ठाउँ हो नि, त्यहाँ त बहुत मन लाग्छ नि हजुर
जान मन लाग्छ होला, बाल्यकालमा खेलेको डुलेको घुमेको। हजुर हजुर हजुर। हस् हस् हस्। मैले हजुरका यहाँ केही अनुभवहरू मैले यहाँ थोरै यहाँ सेयर गरेँ, मैले यहाँ लिने मौका मलाई आज मिल्यो।
हजुर,
अब हजुरलाई यो प्रतिक्रियाको लागि म हार्दिक हार्दिक आभार धन्यवाद दिन चाहन्छु। हस् नमस्ते।
हस् हस्, नमस्ते।
हस् नमस्ते नमस्ते। आऊ।
ए जग्गा हेर्न आएको,
ए जग्गा किन्न कि बेच्न?
बेच्न
ए आज तिरो तिर्दै तिर्दै होइन कहाँ कहाँबाट लगाएर अब यो
कर तिर्दै अनि यहाँ जग्गा पनि हेरौँ भनेर आएको, यी बाटै भुलेर बल्ल बल्ल भेटाइयो।
बाटो त भुलेर उता ओडामा धेरै कता कता गइएछ नि, बाटो भन्नाले एउटा ओडातिर जाँदाखेरि भुलियो नि।
कता कता त्यही त नि, त्यही त।
ल अब हामी यता जान्छौँ होइन, अब टाढी बजार जाने होला। रत्ननगर उपमहानगरपालिकाको हामी यो कुन ठाउँमा, इमिलिया चोकमा हामी आइरहेका छौँ। अमिलिया अमिलिया अत्यन्तै सुन्दर ठाउँ छ। ल ल आऊ,